भिडियो गरेर युट्युबमा अपलोड गरिहाल के।
यो यस्तो यो कुन सिमेन्ट हो कुन
यो नेपालको नम्बर 1 सिमेन्ट जस्तो छ, एकदम टाइट।
यो बालुवा मात्रै छ त यार, सिमेन्ट भन्दा पनि। बालुवा मात्रै छ त यार, सिमेन्ट भन्दा नि। यो हेर त, यो बालुवा मात्रै छ यार पुरा। घोटाला त यस्तो देखेको त यार, यो बालुवा पुरा कर्णालीको बालुवामा त अलिक जम्नु पर्यो नि। यो हेर त, हातले उक्किन्छ। आज 15 दिन अगाडि चिनेको यो।
आफ्नो कामले आएको कहीँ रङ्गदान मैले हेर्न गएँ, मैले बुझ्ने ठाउँमा बोल्छु होइन।
बुझ्नुभयो नि त।
मेरो मेरो
हजुरले पनि बुझेर अलि यसको लागि केही भनिदिनु पर्यो।
हजुरहरूले केही न केही त कुरा गरिदिनु पर्यो नि।
ल त तपाईँले पनि भनिदिनु पर्यो। यहाँ सिधा
यो यदि यो ढुङ्गा र होइन यो गर्नु ल।
हेर्नुहोस् त, यो तरिकाले बनाएर हुन्छ त यो?
मैले हेर्छु यो अपराध हो भन्ने कुरो मैले बताएको होइन। मैले त हिजोबाटै नभनिरहेको छु।
दिन दहाडै यहाँ सामने सामने सिमेन्ट नै गायब भइरहने यहाँ। कोही भन्छन् एक कट्टा हो, कोही दुई कट्टा हो भनेर अहिले सहमतिमा आउँछन्। खोइ कति हो त्यो यथार्थ कुरा अझ आउन बाँकी नै छ।
कट्टा भन्ने आयो त कट्टा।
मैले बुझ्नुपर्ने भयो यो अब यो अपराध व्यवहारिक रूपमा हामीले देख्यौँ यो अपराध हो। यो कसको हो यो सम्पत्ति?
हाम्रो सम्पत्ति।
जनताको हो, यहाँका बासिन्दाको हो। अब हो यो गराउने को हो त भन्नुहुन्छ भने संरचना हो, वर्तमान व्यवस्था हो, वर्तमान संरचना हो। जस्तो उदाहरण लागि उदाहरण के दिउँ भन्नुहुन्छ भने जस्तै कुनै पनि अब रङ्गनाथ ढकाल मेयर भयो, मैले 2.5-3 करोड टिन्नेमा लगाएँ, 1.5 करोड यहाँ तपाईँहरूलाई पनि के रक्सी खुवाएँ, मासु खुवाएँ, रिचार्ज गरेँ, पेट्रोल हालेँ, मोटरसाइकल दिएँ, 1.5 करोड त्यहाँ खर्च गरेँ।
गरिरहेछ कि
मैले 4 करोड खर्च गरेँ। रङ्गनाथ ढकाल 4 करोड खर्च गरेर मान्य भएपछि अथवा मेयर भएपछि अथवा प्रदेशको मान्य भएपछि अनि यसो ठाउँमा मैले जोडिने कि नजोडिने?
म हाल्दैन।
जोडिन्छ जोडिने, तर यसरी निजर्कै खाने हिसाबले त नजोडिने।
नै, म निजकै जोडिन्छु, किनभने त्यो पैसा पनि असुल गर्नु पर्यो आगामी 2-3 नै
तपाईँले खर्च गरे पैसा तपाईँले असुल गरिहाल्नु, तर यसरी त यो पेल्ने हिसाबमा त खर्च के अरे।
त्यो ओभर त गर्दा।